मेरो लाइफ कस्तो हो यो त, कहिले काहीँ यस्तो लाग्छ सिद्धे पनि हुन्थ्यो लाइफ, छिटो सिद्धे हुन्थ्यो नि। खाना पनि अगाडि सँगै बसेर कहिले खान पाउँथेन मैले, कहिले बसेर खाँदैन।
श्रीमानसँग।
खाना खान दिए पनि तै खा सबै भनेर ल्याएर थुपारिदिने।
कोही मानिसहरूको जीवन बाहिरबाट हेर्दा जति उज्यालो देखिन्छ, भित्र त्यति नै अन्धकारले भरिएको हुन्छ। कतिपय महिलाहरू यस्ता पनि हुन्छन् जो अरूको अगाडि मुस्कुराइरहेका हुन्छन्, तर भित्रभित्रै हजारौँ चोट बोकेर बाँचिरहेका हुन्छन्। यस्तै पीडा बोकेर बाँचिरहेकी एक कलाकार हुन् भावना आचार्य। नेपाली टेलिसिरियल सकेगोनीमा लुरी नामले चर्चित उनी पर्दामा दर्शकलाई हँसाउँछिन्, रमाइलो गराउँछिन्, तर उनको आफ्नै जीवन भने पीडाले भरिएको कथा बनेको छ।
मलाई त्यही छोडिदिन्छ क्या, त मरे मर बाँचे बाँच।
आफ्नै मान्छेबाट तिरस्कार सहनु, आफ्नै घरमा पराजय हुनु, माया खोज्दा अपमान पाउनु अनि पाएको एउटा जीवनलाई मृत्यु प्यारो लाग्नु, यो पीडा शब्दले बयान गर्नै सक्दैन। तर जब एउटा महिला रातभरि रोएर बिहान फेरि मुस्कुराउन बाध्य हुन्छन्, त्यो मुस्कानभित्र कति दुःख लुकेको हुन्छ भन्ने सायद कसैले बुझ्दैन।
म टुर हो जस्तो लाग्छ क्या मलाई, मेरो कोही छैन जस्तो लाग्छ।
आफ्ना बुवा आमा भएर पनि टुर जस्तो लाग्छ।
मलाई त्यस्तो लाग्छ, किनकि दाइ भाउजू भनेको त मेरो चाहिँ माइती गतिलो नहुनाले पनि मेरो घरबाट हेला गरेको।
रिलमा हँसाउने एउटी कलाकारको रियलमा आँसु मात्र छ। दर्शकले पर्दामा देख्ने त्यो हाँसोभित्र कति आँसु लुकेका छन् त्यो सायद धेरैलाई थाहा छैन। उनको जीवनमा यथार्थ सुन्दा जो कोहीको मन भारी हुन्छ।
गाउँमा गएर पनि को कहाँ बस्नु, मेरो त घरै छैन के। अनि कहिलेकाहीँ सोध्छु क्या, कस्तो बे गरेर कस्तो ठाउँमा पुगेछु म होइन। अहिले मसँग केही छैन, न त काहीँ बसौँ भने जग्गा नै छ मसँग, घर बनाएर बसौँ भने, न त अहिलेसम्म केही उन्नति नै गर्न सकेछु।
आफ्नो संसार मानेकी आफ्नै श्रीमानको कुटाई दुर्व्यवहार कति भोगिन् कति। वैवाहिक सम्बन्धले हारेकी भावना अहिले आफ्नै माइतीबाट पनि हारेकी छिन्। संसार देखाउने परिवारले पनि उनलाई एक्लो बनाइदिएका छन्।
श्रीमान पनि छैन भने दिदीबहिनीले त हेर्छन् होला, त्यो सोचेर म अलग्गै बसेको हो। तर कोही काम लाग्दो रहेनछ पछि गएर, न दिदीबहिनी न त बाबा त बुढो हुनुहुन्छ, 80 वर्षको बाबालाई त म केही दोष दिँदैन होइन, तर दिदीबहिनीहरू पनि काम लाग्दो रहेनछ।
कुनै समय यस्तो पनि थियो, भावना निकै खुसी थिइन्। राम्रो परिवारमा जन्मिएकी, आफन्तको माया पाएकी, रमाइलो वातावरणमा हुर्किएकी उनलाई जीवनमा दुःखले यसरी पछ्याउला भन्ने कल्पना पनि थिएन।
म माइतमा धेरै सुख पाएको छोरी हो, धेरै सुख पाएको मैले माइतमा। मभन्दा अगाडिको दिदीहरूले चाहिँ दुःख पाए, मैले र म मेरो बहिनीले चाहिँ सुख पाएको कि धेरै। कहिले पनि पैसाको कमी यो हुन्छ नि, यो थाहै थिएन क्या मलाई।
सुरुका दिनहरू साँच्चै सुन्दर थिए। श्रीमानले उनलाई संसारकै धेरै माया गर्ने मान्छे जस्तो महसुस गराए। भावना आफैले पनि सोचेकी थिएनन्, मलाई त्यो धेरै माया कसैले गर्न सक्दैन। त्यही मायामा उनले आफ्नो संसार देखिन्, आफ्नो भविष्य देखिन्।
मेरो पहिला शरीर राम्रो थियो, राम्रो माया गरेँ उसले। शरीर फेरि मेरो बच्चा नहुँदाखेरि म राम्रो थिएँ नि त होइन, त्यही बेला चाहिँ एक जोड कपडा ल्याउने ठाउँमा 10 जोड कपडा लिएर आउँथ्यो कि उसले। त्यसलाई चाहिँ त्यस्तो गरेँ होइन।
जसले एक समय उनको हात समाएर जीवनभर साथ दिने कसम खाएका थिए, त्यही मान्छे बिस्तारै उनको सबैभन्दा ठुलो पीडाको कारण बन्यो।
मलाई पिट्ने होइन, मलाई एकचोटि हात छोड्यो, हात छोडिसकेपछि मैले तँलाई तिमीलाई मैले पिटेँ भनेर आफूले आफूलाई चोट दिने के, मतलब भित्तामा हान्ने होइन, हातहरू होइन, त्यो आफ्नो हात गर्ने, मैले हाने सरी भनेर खुट्टा ढोग्ने।
भावनाको शरीर मोटाउँदै गयो। पर्दामा लुरी भनेर दर्शकले रमाइलो मान्ने त्यो शरीर नै उनको जीवनको अभिशाप बन्यो। उनी श्रीमान जसले एक समय उनको रूप, स्वभाव र मायालाई प्रेम गरेका थिए, पछि त्यही शरीरलाई लिएर अपमान गर्न थाले, नराम्रो व्यवहार गर्न थाले, दुर्व्यवहार गर्न थाले।
होइन, जब नानी भइसकेपछि चाहिँ अब मोटाउँदै गएपछि मलाई मोटो मान्छे देखेर घिन लाग्छ होइन, मलाई मेरै फ्यामिली पनि दिदीबहिनीहरू मोटो भएपछि मलाई घिन लाग्छ, त्यो टाइपको कुरा गर्ने अनि त्यो टर्चर दिने गर्ने गर्थ्यो। अनि गर्दा गर्दै मैले सोचेँ कि मान्छेको यहाँ चरित्र होइन, फिगर हेर्दो रहेछ होइन, मन हेर्दो रहेछ क्या।
तर दुःख त्यतिमै कहाँ रोकिन्थ्यो र? श्रीमानको सम्बन्धबाट टाढा भएकी उनीले सोचेकी थिइन्, अब त मेरो माइती छँदैछ नि। तर जीवनले त्यहाँ पनि उनलाई सहज ठाउँ दिएन। आफ्नै दाजु भाउजू परिवारले गरेको व्यवहारले भने उनको मन धेरै पटक रोएको छ।
दुई दिन माइत जाँदाखेरि त अब सुत्ने ठाउँ छैन भन्छन्, बुवा मम्मीसँग बस्नै पाउँदैन म।
भनेको आफ्नै घरमा पनि
बेडै छैन भन्नुहुन्छ बाबुजीले सुत्नको लागि, अनि के गर्न जानु त?
उनी भावुक हुँदै भन्छन्, म जन्मेको घरमा आज मेरो लागि सुत्ने खाट छैन, बस्ने ठाउँ छैन, खाने घाँससम्म छैन। के खान आइस, के लिन आइस, यस्ता शब्दहरूले उनलाई बारम्बार घोचिरहन्छ, त्यो पनि आफू जन्मेको घरबाट।
जुन घरमा जन्मिएर हुर्किनु भयो, यत्रो हुनुभयो, त्यही घरमा पछि जाँदाखेरि त्यो लागि ठाउँ छैन, बेड छैन, खाना छैन भन्दाखेरि कति मन रुन्छ होला है?
धेरै मन रुन्छ नि, किन नरुनु।
उनको कथा सुन्दा जो कोहीको मन भारी हुन्छ, किनकि यो एउटा कलाकारको मात्रै कथा होइन, यो त्यो महिलाको कथा हो जसले प्रेमका लागि सबै त्यागिन्, तर अन्तमा आफ्नै मान्छेबाट सबैभन्दा धेरै चोट पाइन् अनि एक्लै भइन्।
मैले नानी भइसकेपछि यस्तो यस्तो भोग्नु पऱ्यो कि 50 रुपियाँको लागि उसको पर्स चेक गर्नु पर्थ्यो कि मैले, उसको घरमा तरकारी ल्याउनको लागि उसको पर्सबाट झिक्नु पर्थ्यो कि मैले, पैसा माग्दा फेरि नदिने। अनि घरेलु हिंसा कस्तो भनेपछि, कस्तो टाइपको भनेपछि सासूले पनि के गर्ने भनेपछि पिठो रोटी धेरै भए पनि यति धेरै रोटी किन हालेको
आज पनि भावना आचार्य मुस्कुराइरहेकी छिन्, तर त्यो मुस्कानभित्र थुप्रै आँसुहरू लुकेका छन् र ती आँसुहरू कहिलेकाहीँ शब्दभन्दा धेरै बोल्छन्। आज उनी भावना आचार्य लुरीसँग तिता मिठा सङ्घर्षका कुराकानी गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्नुहोला।
यही शरीरले गर्दा कहाँ पुऱ्याएँ वा कहाँ पुग्यो, अथवा यही शरीरले गर्दा मान्छेले हेपे, परिवारमा अलिकति खटपट आयो भन्नुभयो होइन। यद्यपि परिवारमा अलिकति समस्या देखिएको पनि हो, त्यसलाई कसरी लिनुहुन्छ? जस्तो शरीरको कारणले गर्दा आज यो ठाउँमा आउनुभएको हो र शरीरलाई दोष दिनुहुन्छ तपाईँ?
नै यस्तो हो कि अब कस्तो भनेपछि माया मान्छेले मनसँग नगर्दो रहेछ कि अहिले, रूप र शरीर मात्रै हेर्दो रहेछ क्या मान्छेले, रूप होइन, रूप राम्रो अनि अलि फिगर राम्रो भएपछि श्रीमानले पनि राम्रो मान्ने। अहिले चाहिँ यस्तै चलिरहेको छ। मोटो मान्छे चाहिँ पीडित चाहिँ धेरै छ क्या, मोटो मान्छे आफ्नो फ्यामिलीबाटै पीडित छ कि। पीडित कसरी छ भन्नुहुन्छ भनेपछि बाहिर बाहिर तिनीहरूले एकदम माया गरेर देखाउने, भित्रभित्रै टर्चर दिने क्या, त मोटाइस। म त यो कुरामा धेरै भोगेको छु मैले होइन। मैले जब मोटाउन सुरुवात गरिसकेपछि मैले राम्रोसँग खाना पनि अगाडि सँगै बसेर कहिले खान पाउँथेन मैले, कहिले बसेर खाँदैन, खाना खान दिए पनि तै खा सबै भनेर ल्याएर थुपारिदिने होइन।
श्रीमानसँग?
अब हुन्छ नि त्यो टाइपको। अनि अब त्यो भात खान लाग्यो भने चाहिँ ए भात खान्छ भनेर भाँडा खाँडा फालिदिने, त्यो टाइपको मैले भोगेको छु धेरै मोटो यही शरीरले गर्दाखेरि। त्यस्तो टर्चरहरू पाइसकेपछि अब ठिकै छ नि त, मेरो पहिला शरीर राम्रो थियो, राम्रो माया गरेँ उसले शरीर फेरि मेरो बच्चा नहुँदाखेरि म राम्रो थिएँ नि त होइन। त्यही बेला चाहिँ एक जोड कपडा ल्याउने ठाउँमा 10 जोड कपडा लिएर आउँथ्यो कि उसले। त्यसलाई चाहिँ त्यस्तो गरेँ होइन। जब नानी भइसकेपछि चाहिँ अब मोटाउँदै गएपछि मलाई मोटो मान्छे देखेर घिन लाग्छ होइन। मलाई मेरै फ्यामिली पनि दिदीबहिनीहरू मोटो भएपछि मलाई घिन लाग्छ, मलाई त्यो टाइपको के, मलाई मोटो मान्छे मन पर्दैन त्यो टाइपको कुरा गर्ने अनि त्यो टर्चर दिने गर्ने गर्थ्यो। अनि गर्दा गर्दै मैले सोचेँ कि मान्छेको यहाँ चरित्र होइन, फिगर हेर्दो रहेछ होइन, मन हेर्दो रहेछ कि। त्यो सोचेर चाहिँ मैले अनि अब यो मान्छेसँग बस्नु छैन होइन, कहिले के को टर्चर दिएछ कहिले के को टर्चर दिएछ भनेर चाहिँ अब अलग्गै बस्नुपर्छ। अब मनले पनि भित्र मनले पनि भने क्या नाइ अब बेकार हो, त राम्रो हुँदाखेरि तेरो श्रीमान तँलाई माया गर्ने, त राम्रो नहुँदासम्म त यो त पछि मलाई के अपाङ्ग, म जस्तै अब शरीर कुनै अङ्ग चलेन मेरो, म सुत्नु पऱ्यो भने त उसले त्यस्तै मलाई त्यही छोडिदिन्छ क्या, त मरे मर बाँचे बाँच, उसले केयर नै गर्दैन मलाई। त्यो मैले सोचेँ कि यसले मलाई यो मेरो कामको छैन, यो मान्छेले यस्तो भन्दा त बरु अलग्गै बसेको राम्रो, एक्लै बस्यो भने त बरु म जस्तो भए पनि होइन कोही त होला नि हेर्ने, मेरो बाबाले हेर्छन् होला, यसको श्रीमान पनि छैन भने दिदीबहिनीले त हेर्छन् होला, त्यो सोचेर म अलग्गै बसेको हो। तर कोही काम लाग्दो रहेनछ पछि गएर, न दिदीबहिनी न त बाबा त बुढो हुनुहुन्छ, 80 वर्षको बाबालाई त म केही दोष दिँदैन होइन, तर दिदीबहिनीहरू पनि काम लाग्दो रहेनछ। एकजना छ मेरो बहिनी होइन, यो टिकटकबाट नै मैले चिनेको, उसले चाहिँ धेरै माया गर्छ, युएस छ, उसले चाहिँ एकदम माया गर्छ। यति चाहिँ विश्वास छ कि भोलि बिहान मलाई केही भयो भने, केही ठुलै रोग लाग्यो भने उसले चाहिँ मेरो बच्चालाई र मलाई चाहिँ केयर गर्छ।
कस्तो रिलको यो त जस्तो आज तपाईँ आर्टिस्ट हुनुहुन्छ अनि रिलको जस्तै कुरा फिल गरेँ क्या दिदी, जस्तो एउटै मान्छे जुन सुरुमा त्यही मान्छेले एउटा कपडा किन्नुपर्ने ठाउँमा 10 जोड कपडा किनिदिने, शरीर राम्रो हुँदाखेरि, आफ्नो बनावटी राम्रो हुँदाखेरि, फेस राम्रो हुँदाखेरि, आज अनि पछि त्यही मान्छेमा बनावटी चेन्ज परिवर्तन हुँदाखेरि त्यही मान्छेले छेची र दूर दूर गर्ने यथार्थ यस्तो भोग्नुभयो तपाईँले। कस्तो कस्तो कठोर दिनहरू काट्नु पऱ्यो दिदी त्यो क्षणमा?
धेरै कठोर दिनहरू काटेँ त्यही बेला त मैले। त्यही बेला चाहिँ कस्तो भनेपछि अब डेली के झगडा भइरहेको थियो कि घरमा मोटोको कारणले। अब कहिले के को न्युले, कहिले के को न्युले, यो उसलाई केही उनै चाहिन्थेन के, झगडा गर्ने न्यु नै चाहिन्थेन के। म नजिक आउने बित्तिकै अब जस्तो छोरा मान्छे, कोही पनि छोरा मान्छे होइन, उसलाई मात्र भन्दैन कोही पनि छोरा मान्छे यदि बाहिर लागिसकेछ भनेपछि भित्र घरको स्वास्नी उसले मनै पराउँदैन। बाहिरको उसले केही मन पऱ्यो भनेपछि होइन, कसलाई मन पराइसकेपछि उसले भित्रको स्वास्नीलाई मरिगयो हेर्दैन क्या, उसले कुनै चिजमा पनि हेर्दैन, न उसलाई उसले खाछ कि ऊ भोको छ कि उसलाई लाउन चाहियो कि के चाहियो, उसलाई वास्तै गर्दैन क्या, ऊ जे गर घर। त्यति बेला चाहिँ कस्तो हुन्छ भने एकजना छोरी मान्छेलाई होइन, मलाई श्रीमानले कुनै कुरामा पनि हेर्दैन होइन, त्यति बेला हो क्या छोरी मान्छे कि त मर्ने कि त गलततिर हिँड्ने क्या। मैले त्यो दिन कस्तो भोगेको छु त्यो त अब मलाई थाहा छ होइन, अहिले यहाँ भनेर साध्य छैन, भगवान्लाई थाहा छ होइन। मैले नगर्ने काम पनि मैले गर्नु परेको क्या, त्यो चाहिँ म कहिल्यै बिर्सिन्न, त्यो कहिल्यै बिर्सिन्न म, त्यो भन्दा पनि भन्दिनँ म होइन मैले के गरेँ भनेर। तर त्यो कहिलेकाहीँ आफूलाई हेर्छु मैले ऐनामा होइन, यसले गर्दाखेरि मैले कस्तो दिनहरू देख्नु परेको थियो कि होइन, कस्तो दिन देख्नु परेको थियो, कस्तो कुराहरू भोग्न परेको थियो भनेर चाहिँ त्यो कहिल्यै बिर्सिँदैन मेरो शरीरले गर्दाखेरि। त्यसैले अब म दुब्लाए पनि होइन, अस्ति म कैलाली गएको थिएँ नि त, कैलाली गएको बेला म दुब्लाएको छु अहिले त 20-25 किलो होइन, अहिले त अलिक कमै भएको छु। अनि के भन्दै थियो भने चाहिँ अझै दुब्लाउ राम्रो हुन्छ यताउति भन्दै थियो। अब त दुब्लायो भने फर्केर आउने कुरै भएन भाइ, अब त फर्केर आउने कुरै भएन, म जस्तो भए पनि अब चाहिँ त्यो बाटोमा चाहिँ आउँदिनँ म।
ए श्रीमानले त्यो भने ए ती दिनहरू सम्झँदाखेरि अहिले पनि कतिको आफूले आफूलाई भनौँ न एकान्त खोज्नुहुन्छ, एकान्त रोज्नुहुन्छ?
म चाहिँ अहिले धेरै एकान्त रोज्छु म, किनकि म कहीँ जानु पनि मन लाग्दैन मलाई होइन। टिमहरूले हाम्रो अब सखी बहिनीको टिमले पनि केही कार्यक्रममा राखे पनि मलाई त्यहाँ जान मन लाग्दैन, किनकि अब जिउ यस्तो छ, ड्रेसिङ पनि त्यस्तै चाहिन्छ होइन। यस जिउमा के लगाउने, अब यही सुरुवाल कुर्ता हो कति यही लगाउने, अलि राम्रो कपडा पनि लगाउनु पाउँदैन यो जिउले गर्दाखेरि, अनि कस्तो देखिन्छ होला मलाई होइन, यताउति त्यो सोचेर चाहिँ आफूलाई चाहिँ अहिले चाहिँ दुब्लाउनु पाए हुन्थ्यो म होइन। रोग पनि छ कि जस्तो लाग्छ कि मलाई। पहिला के मलाई थाइरोइड थियो होइन, मोटाउनु पनि कारण हुन्छ एउटा, कि त थाइरोइडले मोटाउँछ, अनि एउटा चाहिँ टेन्सन, डिप्रेसनसँग जुधेर आएको मान्छे हो म होइन। अझै पनि अहिले पनि मलाई यस्तो, अहिले पनि यो एक हप्तादेखि धेरै तनाव भइरहेछ के, कोहीलाई अब कोही बोल्यो भने यसलाई पुरा म लगाइदिन पाए हुन्थ्यो होइन, किन बोल्यो होला टाइपको, अनि कोही मसँग कुरा गर्न पाए हुन्थ्यो, त्यो हुन्छ नि चिडचिडा के एकदम त्यो भइरहेको छ। आज चाहिँ ब्लड चेक गर्न दिएर आएको छु होइन, अब चाहिँ त्यसमा चाहिँ के के देखिन्छ रोग होइन, त्यहाँ पनि डक्टरसँग कुरा गरिरहेको थिएँ कि मैले, मलाई चाहिँ खै के भयो भयो थाहा छैन सर, म राति निन्द्रा पनि लाग्दैन मलाई, अनि अहिले जिम पनि जोइन गरिरहेको छु होइन, अनि एकदम शरीर त दुख्छ दुख्छ, जिम जोइन गरेँ भने 1-2 हप्ता त अलि गाह्रो हुन्छ, तर निन्द्रै नलाग्ने क्या, राति 12-1 बजीसम्म निन्द्रा, आँखामा हेर्नु न डार्क सर्कल कति भयो,
धेरै टेन्सन लिनुभएको छ है।
धेरै टेन्सन लिएको छु। अनि अब के गर्नु, यस्तै हो जिन्दगी। सोध्छु पनि आफू, हेर्छु पनि यस्तो सामाजिक सञ्जालको हेऱ्यो भने चाहिँ कति धेरै छोरी मान्छे हुनुहुन्छ, म जस्तो मोटो पनि हुनुहुन्छ, कति दुःख पाउनु भएको छ होइन, उहाँको पनि आफ्नो पीडा होला, म उहाँहरूलाई हेरेर नै म पनि रमाउनु पर्छ सोध्छु।
तपाईँको साथमा छोरी हुनुहुन्छ, छोरी पनि अब त ठुली भइसक्नु भएको छ। विवाह गरेको एउटा छोरी, घरकी एउटा छोरी विवाह गरेर गइसकेपछि र यस्तो अवस्था बनाइदिँदाखेरि श्रीमानले यो अवस्थामा पुर्याउँदै गर्दाखेरि त्यो परिवारले फेरि कतिको स्वीकार्दो रहेछ दिदी? फेरि पनि आएर यतै बस न भन्ने खालको त्यस्ता कुराहरू चाहिँ आफ्नो घरमा चाहिँ कतिको स्वीकार? त बिहा गरेर गइसकेको छोरी हो। हजुर,
माइती घरमा यस्तो हो कि कस्तो भनेपछि बाबाआमा चाहिँ अब मेरो आमाले चाहिँ भन्नुहुन्छ होइन, केही छैन भनेपछि आइज, यतै आइज, यतै आइज, यता म एउटा जग्गा दिन्छु, घर सर बनाएर यतै बस भन्नुहुन्छ बाबाआमाले चाहिँ होइन। कसैको पनि बाबाआमाले आफ्नो छोराछोरीलाई त नराम्रो होस् कसले सोध्छ र होइन, तर कस्तो चाहिँ माइत पनि दाइ भाउजू हुनुहुन्छ होइन, बिहा गरेको छोरी माइत गएर बस्दाखेरि अलि त्यो हेर्ने नजरिया नै अर्कै हुन्छ क्या, खानै आई कति धेरै खाना आई जस्तो हुन्छ क्या।
कति धेरै खाना आइयो त होइन, यसरी गएँ कि आफ्नो म त एकदम बिहे गरेर बुवाले बिहे गरेर दिएको पनि होइन, म आफ्नो इच्छाले गएको मान्छे हो। 2 दिन माइत जाँदाखेरि त अब सुत्ने ठाउँ छैन भन्छन्, म मामा घर बस्छु गए पनि, माइत त कहाँ बस्छु त, म बस्दैन, बुवा मम्मीसँग बस्नै पाउँदैन म। गए पनि दिउँसो यसो भेट्ने हो, यसो भेट्ने अनि त्यसपछि अनि कुरा गर्ने दिनभरि, रात परेपछि अनि खाना र बस्न चाहिँ मामा घरमै बस्छु क्या म गएपछि।
भनेको आफ्नै घरमा पनि
बेडै छैन भन्नुहुन्छ हजुरले सुत्नको लागि, अनि के गर्न जानु त? म त फेरि एकचोटि मन मऱ्यो भने त्यो ठाउँमा जाँदिनँ नि, म जाँदै जाँदैन त्यस्तो मान्छेको उसमा पाइलो टेक्दैन म त। कस्तो भनेपछि मैले त्यस्तो भाउजूलाई नराम्रो पनि केही गरेको पनि छैन अहिलेसम्म, तर उहाँको चाहिँ व्यवहारै अर्कै छ क्या। उहाँ चाहिँ अब एउटा अर्कै टाइपको हुनुहुन्छ होइन, उहाँलाई अब यस्तो मतलबै छैन क्या, नन्द यस्तो उहाँलाई आफ्नै सासु ससुराको त मतलब छैन, अब हाम्रो त के मतलब हुन्थ्यो। त्यही पनि गयो भने एक छाक खाना पकाएर दिने होइन क्या, तेरो दाइले मलाई यस्तो गर्यो, तेरो त्यो हुन्छ नि घरको त्यो पुरै कहानीहरू सुनाएर मेरो त दिमाग खराब हुन्छ के।
जुन घरमा जन्मिएर हुर्किनु भयो, यत्रो हुनुभयो, अनि त्यही घरमा पछि जाँदाखेरि त्यो लागि ठाउँ छैन, बेड छैन, खाना छैन भन्दाखेरि कति मन रुन्छ होला है?
धेरै मन रुन्छ नि, किन नरुनु बाबाको। म अब त्यही त, म त जाने माइत भनेको जबसम्म मेरो बुवा मम्मी हुनुहुन्छ तबसम्म हो जाने, अनि उहाँ नभएपछि त म जाँदैन। म त यस्तो अझै पनि लाग्छ, म टुरो जस्तो लाग्छ क्या मलाई, मेरो कोही छैन जस्तो लाग्छ।
आफ्नो बुवा आमा भएर पनि टुर जस्तो लाग्छ।
अँ मलाई त्यस्तो लाग्छ, किनकि दाइ भाउजू भनेको त मेरो चाहिँ माइती गतिलो नहुनाले पनि मेरो घरबाट हेला गरेको। छोरी मान्छेको कस्तो हुन्छ भने, हामी छोरी मान्छेको माइती गतिलो भएन भने चाहिँ घरकाले हेला गर्छन् क्या। जस्तै अब दाइ भाउजू हुनुहुन्छ होइन, अब माइती अलि जो पनि के, अब जस्तै मेरो छोरी छ होइन, मेरो छोरी बिहे गरेर गइसकेपछि म चाहिँ ज्वाइँको कान समातेर मेरो छोरीलाई दुःख दियो भने त म राम धुलाई गर्छु भाइ, म बाँचेछु भनेपछि मेरो छोरी यदि बिहे गरेर गइसकी पढाउनु मन छ, किनकि त्यसले घर 10वटा घर किन्न सकोस् के। अहिले मेरो केही छैन, म कहाँ बस्ने, मलाई कमाउन सकेन भने म काठमाडौँ कसरी बस्ने के, गाउँमा गएर पनि कहाँ बस्नु, मेरो त घरै छैन के। अनि कहिलेकाहीँ सोध्छु क्या, कस्तो बिहे गरेर कस्तो ठाउँमा पुगेछु म होइन, अहिले मसँग केही छैन, न त काहीँ बसौँ भने जग्गा नै छ मसँग, घर बनाएर बसौँ भने, न त अहिलेसम्म केही उन्नति नै गर्न सकेको छु, केही छैन। बस म त एकदम हुन्छ नि त्यो यो के घरबास नहुनेलाई के भन्छ सुकुम्बासी, त्योभन्दा नि तल्लो छ क्या मेरो त स्थिति अहिले त।
आफ्नो गाउँमा घर छ, परिवार छ, सबै छ, छोरी हुनुहुन्छ र यति धेरै लोकप्रिय पनि हुनुहुन्छ। यो हुँदा हुँदै पनि आफूले आफूलाई यति धेरै पछाडि छु जस्तो महसुस घरकाले पनि बनाइदिए है।
घरकाले किन नगर, घरकाले त बाहिरको दुश्मन कहिले पनि हुँदैन, घरभित्रकै हुन्छ दुश्मन। घरभित्रकाले यति रिस गर्दो रहेछ, यति रिस गर्दो त आफ्नै दिदीबहिनीले पनि धेरै रिस गर्ने क्या, राम्रो गरेर खाएपछि धेरै रिस गर्दो रहेछ। आफन्तहरूले पनि ए अब मेरो जिउ हेर्छन्, मलाई हेर्छन्, यो त मोटो छ होइन, यो त मोटो छ, अब यसले यति यो सुख पाएर त मोटाएको हो, त्यो टाइपको सोच्दो रहेछ, यसलाई दुःख छ, त्यो चाहिँ नसोच्ने। हाँसिराख्ने मान्छे सधैँ खुसी हुँदैन कि, सधैँ त्यो हुँदैन कि, भित्रबाट खुसी हुँदैन कि, जो बाहिरबाट हाँस्छ नि यो फेक हो के, भित्र त्यो मान्छे यति टुटेको हुन्छ नि, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। मेरो त अब माइती पनि अब बुवा मम्मी हो, अलि बुवा मम्मीले भन्नुहुन्छ कहिलेकाहीँ केही भएछ भने भन् मलाई भनेर, तर म चाहिँ उहाँलाई कति दुःख दिने होइन। अस्ति भन्दै हुनुहुन्थ्यो मेरो त्यो महिनाको ऊ आउँछ नि बुढा मान्छेको के त यो आउँछ नि भत्ता आउँछ नि, यो भत्ताको पैसा आएको छ, तँलाई त्यस्तो गाह्रो भएको छ भने भन् न पठाइदिन्छु भन्नुहुन्छ। अनि भत्ताको पैसा नि कसरी खानु बुवा मम्मीको के, बुवा मम्मीसँग नहुने होइन छ पैसा त, तर म माग्दैन के, उनीहरूले नै खाउन् के, त्यो छैन मलाई। म फसेको पैसा त मम्मीको फसेको पैसा त उठाइदिन्छु भनेपछि म कहाँ बुवा मम्मीको खान्छु। तर दाइ भाउजूले चाहिँ कस्तो लाग्दो रहेछ नि, यसले सबै खाइदिन्छे भन्नुहुन्छ अरे, मम्मीले भन्नुहुन्थ्यो अस्ति, पैसाभरि सबै छोरीलाई दिन्छस् मलाई, म चाहिँ अलि बोल्ने अलि लिडर जस्तो छु नि त घरमा, मलाई रिस उठ्यो भने म बोलिहाल्छु क्या, म त फेरि पछाडि हट्दै हट्दैन, सबै पैसा छोरीलाई दिन्छस् अनि किन तँलाई हामीले पाल्नु पऱ्यो भनेर दाइ भाउजू पनि अहिले मम्मीलाई नपालेर, मम्मी बुवा 80 81 82 वर्षको हुनुभयो होइन, मम्मी पनि 70 क्रस हुनुभएको, अहिले बुवा मम्मी उहाँ तराईमा हुनुहुन्छ, खाना पकाएर दिने मान्छे पनि कोही छैन। दाइ भाउजू त अब त्यही त कहाँ छन् कहाँ छन्, काठमाडौँतिर छन् भन्ने सुनेको थिएँ मैले। धेरै दुःख पाखन् बुवा मम्मीले पनि। अब मेरो पनि स्थिति यस्तो छ कि बुवा मम्मीले ल्याएर राखौँ न भन्ने स्थिति छैन क्या, मै त यति गाह्रो छ, कसरी यहाँ काठमाडौँ 4-5 वर्ष अझै काठमाडौँ टिक्न पा, मेरो छोरीले 12 पढिसक्थ्यो, त्यसपछि डिसिजन हुन्थ्यो कि कहाँ के गर्ने भन्ने। अहिले त टुङ्गै छैन, मेरो लाइफको टुङ्गो छैन। अब बुवा मम्मीलाई कसरी ल्याएर पाल्ने मैले? अहिले चाहिँ गाह्रो छ। म रुन चाहिँ रुन्न है, म रुन्न,
होइन, रुनु हुँदैन, यत्तिको मान्छे हिम्मत राख्नुपर्छ। र त यस्तो विगतलाई छलेर यहाँसम्म आउनु भएको छ, आफूलाई कमजोर बनाउनु भएको छैन, गर्छु भन्ने त छ।
कमजोर त छु नि, किन नहुने, कमजोर त कति कति छु, कसलाई देखाउनु यहाँ। म त मलाई ओसोमा गएर यस्तो रुन मन छ होइन, मान्छेको अगाडि रोएर के गर्नु, केही गर्नु छैन क्या। पहिला चाहिँ म मिडियामा रोएँ होइन, रोएँ, धेरै रोएँ, थाहा किन मेरो कति रोएँ म यस्तो यस्तो, त्यो सम्झिन अझै पनि रुनु मन लाग्छ। तर अब चाहिँ नाइ के भयो कि अति भयो, अब चाहिँ ओसोमा गएर रुने कि, ओसोमा गएर बेसमारी रुने होइन, 1-2 महिना बसेर रुने त्यहाँ आँसुभरि सबै सिद्धाएर अनि त्यसपछि अनि मजाले लाइफ जिउने त्यो सोचिरहेको छु क्या।
अहिले पनि कोठामा जस्तो ती कुराहरू सम्झिँदाखेरि, ती श्रीमानले गरेका ती व्यवहारहरू सम्झिँदाखेरि अझ पनि रुन मन लाग्छ?
यसो क्या अहिले चाहिँ के सम्झिन्छु भने मैले रुममा होइन म बसिरहेको छु नि त, अनि के सम्झिन्छु भनेपछि कहाँबाट लाइफ सुरु गर्ने क्या, लाइफ म कहाँ पुगेँ अहिले, म कहाँ पुगेछु, म लाइफ कताबाट सुरु गरौँ होइन। जिरो अझै पनि अब पहिला म कस्मेटिक पसल गर्थेँ नि त, अलिअलि थियो होइन, पैसा आइरहेको थियो गइरहेको थियो। अहिले चाहिँ कस्तो छ भनेपछि अब लाइफ चाहिँ कताबाट सुरु गर्ने मैले होइन, पछि गएर के होला त्यो कुरा धेरै सोध्छु मैले। एक्लै भएपछि धेरै सोचेर अनि एक्लै एक्लै म रुन चाहिँ रुन्छु कोठामा चाहिँ। भगवान्को अगाडि म दियोबत्ती म भगवान्लाई चाहिँ मान्छु एकदम होइन। मेरो यहाँ ट्याटु पनि छ शिवजीको होइन, म शिवजीलाई चाहिँ धेरै मान्छु होइन। अनि दियो म बाल्ने बेला होइन, बिहान चाहिँ छोरीले बाल्छ, बेलुका चाहिँ मैले बाल्छु कि, अब जिमबाट गएर नुहाइँदै हुन्छ नि त, अनि बाल्छु। अनि म भगवान्सँग एउटै प्रार्थना गर्छु कि भगवान् मलाई बाटो देखाइदेऊ, यहाँसम्म त पुर्याइदेऊ, अझ मलाई बाटो देखाइदेऊ, मलाई म यस्तो अल्झिसकेको छु होइन, म यहाँसम्म आएँ, यति दुःख गरेर म यहाँसम्म पुगेको मान्छे हो, मलाई अझै बाटो देखाइदेऊ होइन, मलाई केही दिनु पर्दैन, बस बाटो देखाइदेऊ भनेर एकदम पे गर्छु भगवान्सँग चाहिँ, एकदम प्रार्थना गर्छु यो विषयमा चाहिँ। अब भगवान्को हातमा छ, म कहाँ जाने भन्ने र केही थाहा छैन मलाई त। अब कोठा भाडा तिर्न सकेन भने के गर्ने, कहाँ जाने होइन। अलिअलि ऋण पनि छ, टेन्सन चाहिँ छ धेरै। सबैको अगाडि भन्छु मैले, ए मेरो यस्तो यस्तो छ भनेर, मलाई त थाहा छ मेरो कस्तो छ भनेर।
तपाईँ हजुर त्यही त, जस्तो दिदी हामी त लगभग लगभग कुरा पनि गरिरहेको हुन्छौँ, भेटघाट गरिरहेको हुन्छौँ, यदि यति धेरै यति धेरै पीडा बोकेर छ मनमा, सायद तपाईँको पीडा हुन त आफ्नो पीडा सबैलाई ठुलै लाग्ला, तर दिदीको पीडा देख्दाखेरि हामी आफै पनि ओहो भन्ने हुन्छ, हामी आफैलाई भावुक बन्छौँ, त्यो पीडा छ। र पनि यति खुसी भएर सबैको अगाडि हुन चाहनुहुन्छ, यो जिन्दगी के रहेछ दिदी?
जिन्दगी त त्यही हो नि, छ मनी सबै हनी, छ छैन मनी कोही हुँदैन। पैसा छ त सबै आफ्नो छ, पैसा छैन त कोही आफ्नो छैन। फ्यामिली पनि आफ्नो हुँदो रहेनछ पैसा नभएपछि, कोहीले बुझ्दैन के। म चाहिँ सबैको बारेमा सोध्छु होइन, मैले केही नराम्रो गरेँ भने सबैले के भन्लान् सोध्छु, तर आफ्नाले चाहिँ सोच्दैनन् कि कसरी खाइराखेको छ। नहुने होइन, मेरो आफन्तहरू सबै छ कि, राम्रो राम्रो ठाउँमा छ कि, सबै सबै राम्रो ठाउँमा छ, तर कसैले पनि हेल्प गर्दैन कि, आफ्नो लागि आफैले गर्नुपर्ने रहेछ। ठिकै छ, म पनि राम्रो ठाउँमा पुगेँ, तिम्रो भाग्यले लग्यो भनेपछि म पनि सबलाई देखाउँछु कि, कसैले वास्ता गरेन अहिले। म त यस्तो लाग्छ कि म मेरो कोही छैन जस्तो लाग्छ कहिलेकाहीँ, त्यस्तो सोच्छु म सबैको बारेमा सोच्छु, किन सोच्नु पऱ्यो यिनीहरूको बारेमा होइन, बरु म मेरो लाइफ मेरो तरिकाले बाँच्छु सोच्छु होइन। तर पछि सोच्छु कि मेरो छोरी छ त, मेरो छोरी छ त, अब कोही नभए मेरो छोरी छ, भोलि बिहान मैले यस्तो नराम्रो केही गरेँ भने त मेरो छोरीलाई कस्तो नराम्रो असर पर्ला होइन, उसको फ्यामिली होला, उसको त फ्यामिली हुन्छ नि त, मेरो फ्यामिली नभए पनि उसको त पछि गएर फ्यामिली हुन्छ, उसलाई कस्तो तेरो आमा कस्तो भनेर त्यो टर्चर चाहिँ मेरो बच्चाले भोग्न नपरोस्, त्यो सोच्छु मैले धेरै होइन। त्यसैले चुपचाप छु अहिले, जे छ अहिले अब गरिराखेको छु अलिअलि, लाइफ पनि चलिरहेको छ, अब हेर्दै जाउँ।
सबैजना भएर पनि एक्लो मान्नुहुन्छ है, कोही छैन भन्नुभयो नि त, मेरो लागि कोही छैन भन्नुभयो, सबैजना छन्, फ्यामिली सबैजना छन् र पनि एक्लो महसुस गर्नुहुन्छ।
एकदम एक्लो महसुस गर्छु, किनकि मेरो दिदीबहिनीहरू पनि छन्, नआउने होइनन्, तर कस्तो भने रिस मान्दो रहेछ के, एकदम मेरो चाहिँ रिस मान्ने धेरै रहेछन् कि, म चाहिँ कसैको रिस मान्दैन, कसैलाई नराम्रो पनि नहोस् म सोच्दैन होइन, तर मेरो रिस चाहिँ धेरै मान्छन् होइन। मेरो एउटा दिदी चाहिँ थियो जो अहिले यो संसारमा छैन होइन, ऊ भइदिए भए सायद आज मैले दुःख पाउँथेन। मिस you भन्छु म दिदीलाई त एकदम मिस गर्छु,
के याद गर्नुहुन्छ दिदीको लागि चाहिँ?
हरेक कुरा हरेक कुरा हरेक कुरा याद गर्छु। उसले भन्थ्यो कि कोही पनि आफ्नो हुँदैन, आफ्नो लागि आफूले नै उभिनुपर्छ, हेर म तँसँग कति हुन्छु हुँदैन त्यो त थाहा छैन भन्थ्यो कि। ऊ अहिले यो संसारमा छैन होइन, धेरै छिटो बित्यो क्या ऊ बाँच्नु पर्ने थियो क्या उसले। ऊ भइदिए भए सायद म राम्रो ठाउँमा पनि पुग्थेँ होला र यति दुःख पाउँथेन होला। म माइतमा धेरै सुख पाएको छोरी हो, धेरै सुख पाएको मैले माइतमा। मभन्दा अगाडिको दिदीहरूले चाहिँ दुःख पाए, मैले र म मेरो बहिनीले चाहिँ सुख पाएको कि धेरै। कहिले पनि पैसाको कमी यो हुन्छ नि, यो थाहै थिएन क्या मलाई। माइतमा पनि, माइतमा म धनगढी आए पनि म 10-15 हजार लिएरै झर्थेँ कि धनगढीतिर। उही बेला कति वर्ष अगाडि भनेपछि म त्यो बेला 15-16 वर्षको थिएँ, त्यति बेलाको कुरा 15-16 वर्ष अगाडि होइन, म 10-15 हजार लिएर म धनगढी सपिङ गर्न झर्थेँ कि। पछि बिहे गरेपछि थाहा पाएँ कि पैसा भन्ने के हो भनेर होइन। एकदम बच्चा भइसकेपछि धेरै थाहा पाएँ कि मैले नानी भइसकेपछि यस्तो यस्तो भोग्नु पऱ्यो कि 50 रुपियाँको लागि उसको पर्स चेक गर्नु पर्थ्यो कि मैले, उसको घरमा तरकारी ल्याउनको लागि उसको पर्सबाट झिक्नु पर्थ्यो कि मैले, पैसा माग्दा फेरि नदिने। अनि घरेलु हिंसा कस्तो भनेपछि, कस्तो टाइपको भनेपछि सासूले पनि के गर्ने भनेपछि पिठो रोटी धेरै भए पनि यति धेरै रोटी किन हालेको होइन, यति धेरै रोटी किन हालेको, यति धेरै सरफ किन युज गरेको, यति धेरै साबुन किन युज गरेको। पानीको लागि अब मोटर हुन्थ्यो नि त तराईतिर त, मोटर चालु गरेपछि बिजुलीको बिल धेरै हुन्छ, चलाउन नदिने क्या।
यस्तो राम्रो माइत हुनुहुन्थ्यो, विवाह गरेपछि नि यो सबै यो ठाउँमा आएको जस्तो लाग्छ दिदी, के लाग्छ हजुरलाई? बिहेले नि यो ठाउँमा पुऱ्याइदियो विवाह गरेर?
पीडा भोगेको कारण कस्तो छ भने चाहिँ यो बिहे गरेर नै पीडा भोगेँ मैले। भोग्दा नानी भइसकेपछि बढी भोगेँ कि, बच्चा अब नगराउने नगराउने भन्ने थियो उसको सोचमा चाहिँ। मैले यो आफ्नो अब हुन्छ नि त, अब आइसकेको छु, अब मैले यही घर गरेर खानुपर्छ, एउटा सन्तान भएपछि राम्रो हुन्छ भनेर पहिले नै उसको रूप त मैले देखेको थिएँ होइन। बिहे भएको केही महिनामा उसको रूप देखिसकेको थिएँ मैले केही कुराहरूमा। एकदम यो छोरा मान्छे कस्तो हुन्छ भनेपछि यो दुई रूपे छोरा मान्छे हो नि, दुई रूप भएको छोरा मान्छे हुन्छ, थाहा कि नै? हजुर पनि छोरा मान्छे हो, धेरै हुन्छ छोरा मान्छे, तर दुई रूप भएको छोरा मान्छे हुन्छ नि, मलाई पिट्ने होइन, मलाई एकचोटि हात छोड्यो, हात छोडिसकेपछि मैले तँलाई तिमीलाई मैले पिटेँ भनेर आफूले आफूलाई चोट दिने के, मतलब भित्तामा हान्ने होइन, हातहरू होइन, त्यो आफ्नो हात गर्ने, मैले हाने सरी भनेर खुट्टा ढोग्ने, त्यस्तो गर्ने होइन। त्यस्तो गर्दा गर्दै नै यो त सुध्रिन्छ भनेर मैले त्यो सोचेर बच्चा बनाएँ के। बच्चा बनाइसकेपछि कहाँ सुध्रिनु नि, त्यो डेन्जर हुँदै गयो क्या त्यो त झन्। त्यसको रूप त एकदम बाहिर अर्कै भित्र अर्कै के, हात्तीको दुई दाँत हुन्छ नि त्यस्तै त्यो मान्छेको के। यो छोरा मान्छे धेरै छन्, यस्तो छोरा मान्छे छन्, खोज्दै गएपछि भेटिन्छन् अझै पनि। यो दुई रूप भएको छोरा मान्छे यति डेन्जर हुन्छ के भन्नु, धेरै गाह्रो। मैले यति दुःख भोगेको छु नि, त्यो त मलाई मात्रै थाहा छ कति भोगेको छु भनेर। धेरै कुराहरू मैले मिडियामा भनेको पनि छैन कति भोगेको छु भनेर, तर कुनै दिन भन्छु। त्यसले गरेका, त्यसले त्यो अझै त्यो नहुने नहुने गरेका ती कुराहरू म एक दिन निकाल्छु अझै। म सम्झेँ भने त म नभन्नुलाई सोध्छु क्या, म उसको कुराहरू केही ननिकाल्न सोध्छु, तर सम्झेँ भने त आगो बल्छ क्या जिउमा।
आफूले पीडा त्यो दुःख भोगेर आउनुभएको छ, पक्कै पनि गाह्रो अप्ठ्यारो त भयो नि होला दिदी। अब के सोच्नु भएको छ? जस्तो यहाँसम्म हुनुहुन्छ, गाह्रो सङ्घर्ष गर्दै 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 यहाँसम्म त आइसक्नु भएको छ। अब हामीले हेर्दाखेरि त लोकप्रिय कमाउँदै हुनुहुन्छ, बटुल्दै हुनुहुन्छ जस्तो त हामीलाई लाग्छ। अब कतिको दुःख छ त यहाँलाई पनि थाहा होला। अब चाहिँ के सोच्नु भएको छ दिदी?
के थाहा होइन, लाइफ कहाँ केही पनि थाहा छैन मलाई त। म त सबै भगवान्को उसमा छोड्दैछु, भगवान् मलाई बाटो देखाऊ होइन। अब के गर्ने, अझै जिरोमा छु क्या म त। लाइफ कस्तो, मेरो लाइफ कस्तो हो यो त, कहिले काहीँ यस्तो लाग्छ सिद्धे पनि हुन्थ्यो लाइफ, छिटो सिद्धे हुन्थ्यो नि, यस्तो सोच्छु क्या म त। छोरीलाई पढाउनु छ होइन, नत्र कबका म त गइसक्थेँ क्या, सायद अर्को जुनीमा त राम्रो हुन्थ्यो कि, हुन्थ्यो पनि होला सायद अर्को जुनीमा। साँच्ची म त त्यो सोच्छु, मेरो छोरी छ र मात्र हो। म अहिले छिट्टो के भयो भने मेरो छोरीलाई चाहिँ आमाको पीडा कस्तो हुन्छ त्यो त आमा नहुनेलाई थाहा हुन्छ।